हङकङ टी-२०आई सिरिजका लागि नेपाली टोलीको घोषणा गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले यही अप्रिल 9 देखि 13 सम्म हुने हङकङ चाइनाको आयोजनामा हुने 4 देशीय टी-२० अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिताका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको अन्तिम टोली सार्वजनिक गरेको छ। क्यानले रोहित पौडेलको कप्तानीमा 14 सदस्यीय अन्तिम टोलीको घोषणा गरेको हो। प्रतियोगितामा नेपाल सहित आयोजक हङकङ, कुवेत र कतार सहभागी हुनेछन्। टोलीमा कप्तान रोहित कुमार पौडेलसँगै दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, आसिफ शेख, सोमपाल कामी, ललित राजवंशी, कुशल मल्ल, करण केसी, बशीर अहमद, साहब आलम, नन्दन यादव, रिजन ढकाल, गुलशन कुमार झा र लोकेश बम रहेका छन्। नन्दन पहिलो पटक राष्ट्रिय टोलीमा परेका हुन् भने बशीर र साहब दुवै सन् 2022 पछि पहिलो पटक टी-२०आई टोलीमा फर्किएका हुन्। 4 देशीय यो प्रतियोगिता नेपालका लागि आगामी टी-२० विश्वकपको तयारीको दृष्टिकोणले समेत महत्त्वपूर्ण मानिएको छ। टोलीमा सन्दिप लामिछाने र अनिल शाह भने छैनन्। सन्दिप शल्यक्रियापछि रिकभर गरिरहेका छन् भने अनिल चोटका कारण टोली बाहिर छन्। यद्यपि नेपालको नयाँ प्रशिक्षकमा स्टुअर्ट ल नियुक्त भइसकेका छन्। तथापि यस श्रृङ्खलाका लागि भने पूर्व कप्तान ज्ञानेन्द्र मल्ल नेपालको प्रशिक्षक रहनेछन्। यस प्रतियोगितामा चारैवटै टोलीले एकअर्कासँग एक एक पटक खेलेपछि शीर्ष दुई टोलीबीच फाइनल हुनेछ। यो सँगै नेपाल क्रिकेट टिमले टी-२०आई श्रृङ्खलामा कस्तो प्रदर्शन गर्ला त? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला।